हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि यहाँ म नि एकदम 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 सन्चै छु। अनि यहाँ ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर है। म मम्मीको रक्सी पार्ने ठाउँमा छु। अनि गाइज आज त मेरो यस्तो काम हुन्छ नि, एन्जेलाले आज यस्तो काम गर्छ नि, यस्तो काम गर्छ नि, तपाईँहरूलाई थाहै छैन क्या आज एन्जेलाको कति काम छ भनेर। मम्मीले यहाँ रक्सी बसाइदिइरहनु भएको छ बिहान बिहानै। अनि म चाहिँ यहाँ अहिले रक्सी हेर्दैछु होइन। अनि रक्सी हेरेपछि भाँडाहरू माझ्नुपर्नेछ। त्यहाँदेखि भाँडाहरू माझ्यो, अनि त्यसपछि घाँसहरू यताउता गऱ्यो होइन। अनि त्यसपछि पर नानाहरूकोमा चारो लिनु जानुपर्नेछ। अनि मम्मी बाबाहरू चाहिँ कहाँ जानुभयो भनेर सोचिरहनु भयो होला। मम्मी बाबाहरू चाहिँ काममा जानुभएको छ। हाम्रो घरमा, हाम्रो घर थुक्कामा के चाहिँ बोल्दैछु को यो, हाम्रो गाउँमा मरौ भइरहेको छ नि त होइन। अनि आज चाहिँ काम हो, फाइनल डे। हिजो उता परको चाहिँ हिजो थियो अनि यता मुनिको चाहिँ आज हो होइन। अनि त्यही भएर मम्मी बाबाहरू चाहिँ तल काम सघाउनु जानुभएको छ। अनि मेरो हो आज घरमा बसेर काम गर्ने टर्न होइन। अनि यहाँ रक्सी धमाधम हुँदैछ होइन। अनि अब यो रक्सीलाई चाहिँ यत्तिकै छोडेर यसको पानी उम्लिँदै गर्छ। त्यतिखेरसम्ममा हाम्रो अरे तपाईँहरूको एन्जेला राई के गर्छ, जुठो भाँडाहरू गर्छ। भाँडाहरू यति धेरै धुनुपर्ने छ क्या, अनि त्यही भएर भाँडा धुन्छ। गाइज मैले अघि भनेको थिएँ नि म तपाईँहरूलाई रक्सी हेर्दैछु भनेर। अनि यो चाहिँ यसको अन्तिम हो है। अनि अब यहाँ मेरो आगो मरिगएछ। अब यो अन्तिम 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 हो। अनि यसपछि यसलाई निकाल्नु पर्ने हुन्छ। निकालेर अनि चारोहरू हाल्नु जाने, अनि माम खाने है। अनि आएर अनि फेरि उता नानाहरूकोतिर चारो लिनु जानुपर्ने छ। अनि आएर ड्याममा तरिकाले नुहाउने हो है गाइज। अनि ओफ कस्तो धुवाँ भयो हेर्नु। अन्त के भन्नुहोस् न, यो मेरो यो अन्तिम हो होइन। मैले अघि भने तपाईँहरूलाई। अनि यो निस्किनु लागेको छ। अनि त्यतिखेर अब यहाँदेखि उता म केही भिडियो गर्दिनँ होइन। भरे के पो माम खाइसकेर मात्रै एकैचोटि माम खाइसकेर तपाईँहरूलाई भेट्छु। अनि त्यही हो गाइज, किनकि अब भिडियो नै अपलोडमा अरे सेभ एडिट गरिसकेको छु नि त अहिले। अनि अब सेभ गर्नु बाँकी छ। अनि त्यो सेभ गरेर सेभ भइसकेपछि अपलोड गर्दै गर्छु। अनि त्यतिखेरसम्ममा चाहिँ म काम गर्छु। मेरो सुँगुरलाई चारो हालिदिनु पर्नेछ, अनि उताको गाईलाई र यताको गाईलाई घाँस हालिदिनु पर्नेछ। अनि त्यसपछि माम खाने। अनि माम खाइसकेपछि चुल्हा लिप्नु पर्नेछ होइन। अनि त्यो चुल्हा लिपेपछि चाहिँ म उता नानाहरूकोमा जान्छु चारो लिनु। अनि त्यही चारो लिएर आएपछि चाहिँ नुहाइ धुवाइहरू गर्नुपर्ने छ, किनकि भोलि हामी कता कता जानु लागि गाइस। अनि त्यो चाहिँ भोलिकै भिडियोमा चाल थाहा पाउनुहुन्छ। अनि भोलि नै नुहाऊँ भनेको फेरि अलिक ढिलो हुन्छ जस्तो लाग्यो नि त मलाई। अनि त्यही भएर चाहिँ अब भरे नुहाउने। अनि अब अहिले चाहिँ म भिडियो सेभ गर्ने हो। अनि त्यही भएर चाहिँ अब म तपाईँहरूलाई एकैचोटि भरे मेरो माम खाइसकेर चुल्हाहरू लिपिसकेर उता नानाकोमा जाने बेलामा भेट्छु हस् तपाईँहरूलाई। ओके ओके भन्नुहोस्, okay yes good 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 गर्दै मेरो रक्सी चाहिँ हेर्न सक्नुहुन्छ। अब त पानी नै निस्किसक्यो यसको। आए के भन्छ, अघि म सबै काम सकेर भेट्छु भनेर भन्दै थिएँ नि तपाईँहरूलाई। म माम खाइसकेँ है। माम खाइसकेर म के गर्ने, सुन्तला खाने, ओरेन्ज खाने है। अनि के पो भन्छ, अनि त्यसपछि चुल्हा नि मैले अघि नै लिपिसकेँ। चुल्हा चाहिँ कतिखेर लिपेँ भने नि मेरो लास्ट पानी उ गर्नुपर्ने थियो नि, त्यतिखेर त्यति तातेको थिएन नि त। अनि त्यही भएर त्यतिखेर मैले चुल्हा लिपेँ। अनि चुल्हा लिपेँ। अनि त्यसपछि चारोहरू सबै घाँसहरू हालिदिएर चाहिँ अहिले म माम खाएँ होइन। माम खाएर र अन्तिममा के खानुपर्ने हुन्छ, सुन्तला। अनि सुन्तला खाने है। अनि अब जुठो भाँडाहरू गर्ने। अनि त्यसपछि म जाने पर नानाहरूकोमा चारो ल्याउनु। चारो ल्याउनु आएपछि चाहिँ चारो लिएर आएपछि म नुहाइ धुवाइ गर्ने। त्यही हो गाइज।
कुन कुन चाहिँ कस्तो गुलियो छ, कुन कुन चाहिँ अमिलो छ, यो चाहिँ अमिलो टाइपको रहेछ। म त 10 केजी सुन्तला ल्याइदिएँ भने नि एक दिनमा खाइसक्छ ल। आज चाहिँ म भन्दा नि हाम्रो कोमाले चाहिँ बेसी खानुहुन्छ क्या सुन्तला। अनि त्यही हो गाइज, के पो भन्छ। अनि चारो चाहिँ अघि दिवा रक्सी लिन आउनु भएको थियो नि त, अनि उहाँहरूले म काटिदिइराख्छु भन्दा भन्नुहुँदै थियो। अनि हुन्छ दिवा भनेर भन्यो, अनि दिवालाई काटिदिनु भएको छ कि छैन, काटिदिइराख्नु भएको होला। त्यही हो। अब एकैचोटि पर नानाहरूकोमा जाँदा भेट्छ तपाईँहरूलाई। चिसो भयो गाइज। म डोको बोकेर जाँदैछु अनि हजुरहरूले थाहा पाइसक्नुभयो म कता जाँदैछु भनेर। म चारो लिनु जाँदैछु नानाहरूकोमा। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ नि है, म चारो लिनु जाने भनेर, त्यही भएर म चारो लिनु जाँदैछु। अनि आएर आज त कामै काम छ। यसो घामको छेउमा उभिँदाखेरि चाहिँ आनन्द हल्का हुने कि, अनि त्यो हिँड्दाखेरि जुन जुन ठाउँ चाहिँ घाम पर्दैन नि त्यो त्यो ठाउँमा चाहिँ एकदम जाडो हुने। अनि मैले टी सर्ट मात्रै लगाइराखेको छु, मेरो ज्याकेट छोडिराखेको है, भरे गर्मी हुन्छ भनेर। अनि कोपाले का खोजिदिइरहनु भएको छ भने त छिटो हुन्छ, अब खोजिदिनु भएको छैन भने त अलिक ढिलै हुन्छ, खोजेर ल्याउनु पर्ने हुन्छ। मिठाई खाँदै नै जाँदैछु, गोजीमा बोक्नुपर्ने हुन्छ, जहाँ पायो त्यहाँ फ्याल्नु हो नि त। अनि हाम्रो नानाहरूको घर चाहिँ ग्राउन्डदेखि उता अलिक परदेखि अलिक माथि जानुपर्छ नि त। अनि गएर पुगेर भेट्छु तपाईँहरूलाई। हस् लु गाइज, एकचोटि ग्राउन्डको नजारा नि हेरिदिनुहोस् कस्तो भइरहेको छ, कस्तो छ भनेर। म चाहिँ तपाईँहरूलाई एकैचोटि पर भेट्छु भनेर भनेको थिएँ नि होइन, तर एकचोटि ग्राउन्डको नजारा यसो देखाइदिउँ भनेर चाहिँ हो। यहाँदेखि चाहिँ भ्यू दामी देख्छ, यता माबु है, यस्तै छ। अस्ति यहाँ मेला लाग्दाखेरि कति रमाइलो थियो, अहिले त हेर्नु छैन। अनि यो घर, अनि उहाँ पर हाम्रो माङखिम। तर यो चाहिँ सबैजनाहरू लाइक यता गाउँको मान्छे, मतलब यता टोड्के गिताङ हामीसँगै उ गर्छौँ नि त होइन। अनि यो चाहिँ टोड्के गिताङहरूको कलाकारहरू भएर होइन, अनि अब उहाँ भनौँ न यहाँ यो खाएको मान्छेहरू अनि ठुलो मान्छेहरू यसो सल्लाह गरेर होइन अब बनाउ कम्प्लिट चाहिँ गर्नुपर्ने हो होइन। तर हेर्नु न यो यस्तोको यस्तै छ। अनि बजेट छुटेको थियो पहिले कति छुटेको थियो खै, त्यो बजेटमा यति मात्रै बनायो। यसपालि चाहिँ अब कति बजेट छुट्टिने हो त्यो अनुसार अब सामानहरू लिएर होइन, चाहिने के के सामानहरू लिएर त्यो गरेर चाहिँ होइन। म के भन्दै थिएँ भने नि, यो यहाँ माङखिमको लागि चाहिँ सामानहरू लिएर नत्र श्रमदान गरेर हामीले नि बनाउनु त सकिन्छ नि होइन, त्यो मिस्त्री नै चाहिँदैन। श्रमदान गरेर यताउता गरेर बनाउँदा त हुने हो, तर अब खै के भन्नु, यस्तै छ। अनि यो त अलिक भएन नै नि त होइन। अनि यसो सल्लाहहरू गरेर चाहिँ श्रमदान गरेर होइन, यो चाहिँ यस्तो बारेर उ गर्दा त हुने हो, तर हेर्नु न छैन गाइज। हाम्रो टोड्केको माङखिम हेर्नु न कस्तो छ। इलामको क्या, इलाम 6 नम्बरको त नि त्यहाँ आफ्नै मान्छेहरूले होइन श्रमदान गरेर कस्तो राम्रो बनाउनु भएको छ। यहाँ नि यताउता सल्लाह गरेर श्रमदान गरेर बनाउँदा त भइहाल्यो नि होइन। कसले को पछि हट्ला र आफ्नो गाउँको यस्तो विकासहरूको लागि सबै अगाडि नै त सर्छ नि होइन। अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्यो भने त सबैले सघाइ नै हाल्नुहुन्छ होइन। म त गर्दिनँ यताउता भन्ने त कोही नै हुँदैन नि त। त्यसो गरेर सल्लाह गरेर बनाउनु चाहिँ पर्ने हो, तर अब यस्तै छ के गर्नु, हामी सानो मान्छेहरू जान्ने भएर हुँदैन। यहाँ हाम्रो कमेडी कोमाहरूको माने एकछिन पछि राखौँ भनेको कि कोही हुनुहुन्न रहेछ, सायद उधो मरौमा सघाउनु जानुभयो होला। अब चाहिँ अनि के पो भन्छ, म ए नानाहरूकोमा पुगेर मात्रै भेट्छु भन्दै भन्दै थियो नि, तर हेर्नु न बिचमा पत्तर पत्तर कति के के बोले बोले म कहिले नि आउँदैनस् भन्दै भनिरहनु भएको हुन्छ कोमा। अनि त्यस्तै यता यतै आएको बेला पसेर जाउँ न त भन्दाखेरि हुनुहुन्न कोमा। हिँड्ने बानी नभएर हेर्नु गाइस कति साह्रो पर्दैछु म। अब यहाँ नि घरमा हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न भने त बर्बाद भयो, बर्बाद। त्यतिको होला नि, नत्र फर्किजानु। मम्मीले त अलिक छिटो जाए भन्नुहुँदै थियो, के गर्दा गर्दा ढिलो भइहाल्यो। नानाहरूको घर चाहिँ पुगेँ, नानाहरूको घरदेखि देख्ने नजारा। ल गाइस, यता हाम्रो नाना नि हुनुहुन्न रहेछ कि, आया कोपा चाहिँ यहाँ माथि हुनुहुन्छ भनेर मलाई पठाउनु भयो मुनि दादाले। भारी त अघि नै काटिदिनु त हुँदै थियो अरे, काटिसक्नु भयो कि भएन, कता हुनुहुन्न। हेरौँ हाम्रो गाउँ कसैले हजुरको गाउँको टुर गर्नुहोस् न भन्नु थियो नि। ए यस्तै छ है हाम्रो गाउँठाउँ, हेर्नुहोस्। यो होला मेरो बारी। अब यहाँ दिवालाई सोध्नु पर्ने हुन्छ, दिवा कता हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न। यत्तिकै जाँदै मात्रै छु, हिँड्दै मात्र छु। आमा गाईहरू तिनवटा रहेछ। हाम्रो गाउँ हेर्नुहोस् है, हेर्नुहोस्, यस्तै छ गाई चाहिँ यति हिँडेको कि म त सास फुल्यो है। आमा उयो पल्लो डाँडा जमुना होला, माबु 7 नम्बर 5 नम्बर कता कता हो। ल गाइस, यहाँ हाम्रो दिवा इस्कुस चरा खानु हुँदो रहेछ कि यसपालि त कसैकोमा पनि छैन, दिवाहरूकोमा पनि छैन अरे, हाम्रोमा नि खासै छैन। दिवाले भारी त काटिदिनु भएको रहेछ।
गर्मी हौ।
गर्मी नानाहरू त जानुभएको रहेछ,
गयो गाडी पुग्छ,
काम पुग्छ होला दिवा त्यतिले
पुगेन भने काटौँ न, उयो छ नि जति छ तुसारले सबै लगिहाल्छ,
हुन्छ। यो दिवा
तुसार सबै लगिहाल्छ।
मेरो छाया हेर्नुहोस्, म भारी बोकेर जाँदैछु होइन। अनि यहाँ मैले चाहिँ ग्रिन कलरको नेल पलिस लगाएको छु होइन। यो चाहिँ किन भन्नु न, मेरो रङ भाँचिनु लागेको थियो नि त, त्यही भएर यो नेल पलिसहरू लगायो भने चाहिँ नङ अलिक स्ट्रङ हुन्छ क्या, त्यही भएर। यहाँ को सुतिरहनु भएको छ हेर्नु न, कस्तो मजा, यतिको चाहिँ सुत्नु पर्ने हुन्छ हेर्नु होइन। ल गाइज, मैले मेरो भारी नि ल्याइ पुऱ्याएँ है। आया यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, चिसो पानी लिनु आउनु मन लाग्यो। अब म चिसै पानी लिनु आउँछु, पानी ततै बस्दिनँ गाइज। ओ my God भयो, ओ my God, finally घर ल्याइ पुऱ्याएँ। अघि पर ग्राउन्डमा देख्नुभयो कस्तो आनन्द गरेर सुतिरहनु भएको थियो, मजाले देख्नु भएन होला, तर त्यहाँ डोको यस्तो साइडमा राखेर सुतिरहनु भएको थियो क्या, आनन्द। फेरि यस्तो घाममा चाहिँ कस्तो आनन्दको निन्द्रा लाग्छ भन्नु न, न त त्यो बेसी पोल्ने घाम नि हुँदैन होइन, ठिक्कको हुन्छ। अनि हेर्नुहोस् गाइज, मेरो योहरू नै दुख्यो क्या, अब के गर्नु, काम नगरी नि नहुने, गर्नै पर्यो है। अनि हातहरूको चाहिँ गति छैन। लु मेरो भारी चाहिँ यो यति थियो होइन। यो हेर्दा चाहिँ खासै धेर छैन जस्तो छ कि, तर के भन्नु न गाइज, यो ओइले छ कि, ओइलिएपछि एकदम बेसी बसिजान्छ भन्नु न, टोकोमा कम्ता साह्रो परिन। फेरि नाम्लो लामो थियो होइन। अनि बेबी मैले तिमीलाई घाँस हालिदिएको थिएँ, खाइहालेँ हो, खाइहालेँ चाहिँ हेर्नु न यसले। के अरे कोमा?
नानी म चिसो पानी खाएँ ल।
ल ल खानु खानु।
तर अब गाई पारेले पुग्नु होला नि घरमा, भैँसी पारेले अलिक भ्याएन,
कस्तो रहेछ मम्मीको नयाँ स्पेसलवाला?
मिठो आमामामामा स्पेसल।
स्पेसल छ।
यस्तो त जहिले दिए पनि हुन्छ नि हौ
अघि म घर आएको हुनुहुन्थेन,
मेरोमा। अनि म तल जानुभएको थिएँ नि त नि,
अरू बेला आउँदैन भन्दा भन्नुहुँदैछ, घुमिराख्नु पर्यो भनेको छैन।
भोलि आइज न, भोलि आइज, दिनभरि बसौँ, गफ गरौँ, आँगनमा नाचौँ, गीत गाउँ, मादल बजाउ।
होला नि दिमा आइने
लु आइज भोलि।
ल ल होइन, भोलि म कता कता जाँदैछु, भोलि कता कता जाँदैछु, एक दुई दिनमा आउँछु,
कता कहिले हौ? ए भोलि कता जानु हुने? ए त्यसो भए त
जानुपर्ने छ कता कता।
बा नातिहरूसँग पो जाने।
म त रुनु पो मन आउँछ, फेरि रुन्छु परे अब होला नि,
नानाले ठिक्क भन्नुहुँदैछ, नरुनु न
कम्ता दुःख लाग्दैन हौ एन्जल गयो गयो भने त, यहाँ घरमा कोही छैन।
म त रुन्छु नै, ऊ त्यहाँ डोबाटामा आएर रुन्छु नै म त।
हो, नरुनु नरुनु, फर्किआउने हो म।
पक्का रुन्छु। अनि जुवाई ए ठ्याक्कै यो मुख
यहाँ हाम्रो आन्टी,
आफ्नै पारामा नि
आन्टीको आफ्नै छ। यहाँ हाम्रो नाना,
लाखे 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 मेरो पनि यहाँ खयर छ है, उठाउँछु है, उठाए उठाए।
लु खाए ल भने
ए मेरो त बयर पो,
ए हो,
भुलेछु पो, बयर पो त मेरो त।
हो,
ल उठाए है।
लु लु लु।
अब खै
अनि यहाँ
ए अर्को
मेरो पनि खाऊ।
खै
लाखे मेरो दिमागको छेउमा बसेर खाऊ, उहाँ त खानुहुन्न गनाउनुहुन्छ ल, अप्ठ्यारो लाग्छ ल।
लु लु मिठो
आमामा मिठो, एकदम मिठो, यतिको मिठो त केही पनि पाउँदैन एन्जल।
ए तपाईँको बयर
हो,
फेरि एकचोटि उठाउँछु है।
ए मेरो त बयर पो त।
लु ल खानु खानु खानु, अहिले यसो जिस्किँदा पोख्छ, खानु।
लाखे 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 एकछिनै यहाँ आँखा चाहिँ अलिक टकटकाउँ है, यहाँ के के पस्यो,
साँच्ची नै के पसेछ खै,
यहाँ के पस्यो पस्यो आँखामा।
यो हजुरको बोर्कीको रहेछ।
अनि लाखे तपाईँ को पो हुनुहुन्छ?
ए अब नातिनीलाई नि चिन्नु छोड्नु भयो, ठिकै छ ठिकै छ ठिकै छ।
अब म त बिर्सेँ नि हौ, आँखै देख्दिनँ। अब परिचय गरौँ ल।
ल ल, यो क्यामेरा अफ गर्नुपर्छ अनि परिचय गर्नुपर्छ।
लाखे ल म उठ्छु है ल एकछिन लाखे एकछिन।
ल ल ल ल,
आया आया आया।
जिस्किँदा तपाईँको चिया पोख्छ अनि।
लु।
पिरा खेप्तो खाटुकी हुन्छ म छिन्नमा।
सो गाइज के पो भन्छ, म अघि नुहाएर है यताउता गरेर नि रक्सी देख्न सक्नुहुन्छ, रक्सी फेरि बसाउँदैछु गाइज। अनि हेर्नु मेरो अनुहार के भएको, यो एकदम टिक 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 आएको छ। यो के कसरी चाहिँ जान्छ, कसरी चाहिँ जान्छ जस्तो भइसक्यो। अनि के भन्नुहोस् न, अब त एकदम जाडो हुँदैछ होइन। अघि कति 1 बजीसम्म घाम लागिरहेको थियो अनि एकदम तातो न्यानो भइरहेको थियो होइन। अनि अब त घाम नि गयो अनि एकदम जाडो हुँदैछ। आगोको छेउमा बस्दाखेरि चाहिँ आनन्द हुँदैछ होइन। अनि आगोदेखि अलिकति यता हट्यो, उता हट्नु बित्तिकै एकदम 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 जाडो हुँदैछ गाइज। के गर्नु, यो जाडोको बेला चाहिँ म उता तराईतिर पसी जान्छु होला भन्दै मेरो कपाल नि यतातिर चिस्दै छ। के गर्नु, भूत जस्तै देखिरहेको छु म। ल ल ल ल ल ल ल ल ल, अब के गर्नु, कामले छोड्दैन एन्जल राई। अब यो रक्सी बसाउँदै जुठो भाँडाहरू गर्नुपर्ने छ। खाजा खाएको अनि अघि अङ्कलहरू आउनु भएको थियो नि त, अनि उहाँहरूलाई चिया दिएको। अनि अरू छ भाँडाहरू धुनुपर्ने, अनि त्यो भाँडाहरू धोएर माम पकाउनु पर्ने हुन्छ मिस एन्जला राईले। अनि त्यस्तै त्यस्तै चलिरहेको छ मेरो गाउँघरको लाइफ चाहिँ है। अनि अरू के भन्नु, यो गाउँमा हुँदा एकदम आनन्द हुने क्या, न त के को टेन्सन न त के को ऊ, आफ्नै सुरमा काम गर, आफ्नै सुरमा खा, सक्यो, त्यति हो। न त उताको टेन्सन न त यताको टेन्सन, के कुछ भी नहीं है। मलाई साँच्ची भनेको नि गाइज, मलाई नि यहाँ हुँदाखेरि नि होइन एकदम आनन्द हुन्छ के भन्नु न, न त के को टेन्सन हुन्छ, न त के को पिर, न त के को छैन होइन। तर यस्तो भन्नु हुँदैन होइन, तर यस्तो भन्नु हुँदैन। अनि अब तर मैले भनिहालेँ, तर अब फेरि मैले यस्तो भन्छु केही छैन, मैले यता उता उता भन्छु, त्यतिखेर ए यतादेखि टप्लक्क अर्को टेन्सन, उतादेखि अर्को टप्लक्क के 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 त्यस्तो हुन्छ। तर अहिले चाहिँ मलाई आनन्द छ, आनन्दको जिन्दगी। एन्जला राईको काम गर, रक्सी बसा, जुठो भाँडा गर, भात पका, खा, मम्मीलाई सघा, सक्यो सक्यो गाइस सक्यो। अनि भोलि चाहिँ हामी कता कता जाँदैछौँ त्यो चाहिँ म भोलिको भिडियोमै भन्छु। भोलिको लागि चाहिँ म एकदम एक्साइटेड छु। गाइज हेर्नु न मेरो तिन पाने रक्सी खाने भई आउनु होला एन्जलाकोमा गाइज। अनि यो चाहिँ नि होइन मम्मीले नि अर्कै खै के को रक्सी, दबाईवाला रक्सी बनाउनु भएको होला, दबाईवाला। तर यो रक्सीहरू नि होइन गाइज के भन्नु न, राम्रो वेले चलायो भने राम्रै हो है, नराम्रो उसले गर्यो भने नराम्रै हो। मतलब अब एकदम दिनमा एकचोटि खायो भने दबाईको रूपमा काम गर्छ, नत्र छैन गर्दै। अनि धेरै पतर पतर बोल्नु हुँदैन कि, अब जुठो भाँडा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि किचनमा आगो बालेर चाहिँ सब्जी, माम सब्जी पकाउनु पर्ने हुन्छ। अनि आजकल त मलाई त बेलुका खानै खानु मन लाग्दैन, के भएको भएको त्यो खानाहरू देख्दा नै ड्याम्म भएर पेट आउँछ के, ड्याम्म पेट भएर आउँछ, केही खानै मन लाग्दैन, केही मुखमा हाल्नै मन लाग्दैन। तर त्यो चाहिँ राम्रो हो नि त, त्यो एन्जला राई त्यस्तै हो, त्यस्तै हो। झन् मोमो देख्दाखेरि चाहिँ झन् त्यस्तै हो। मोमो त नि गाइज म त यति चाहिँ खान्छु नि, यति चाहिँ खान्छु, मोमो is love भन्दै अब एकछिनमा भेटौँ, एकछिनमा भेटौँ भन्दा नि यो भिडियो चाहिँ म यहीँ एन्ड गरिदिन्छु। अब यहाँदेखि उता खाना त पकाउने हो होइन, त्यो त म किन देखाउनु, कति देखाउनु, खाना खाएको खाएको कति देखाउनु। तर कति मेरो भ्युवर्सहरू, मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि होइन, उहाँहरू कतिलाई चाहिँ खाएको हेर्नु मन लाग्दो रहेछ है, मैले खाएको भिडियो हालेको। अनि खाएको हाल्नु न, खाएको हाल्नु भनिरहनु भएको हुन्छ कि। अनि कतिले चाहिँ कति खानु भएको भनेर भनिरहेको हुन्छ, कति चाहिँ अब यस्तो नर्मली यताउता के के गरेको हेर्न चाहनुहुन्छ, कति चाहिँ खाएको हेर्न चाहनुहुन्छ। म दुईवटा च्यानल खोलौँ कि क्या हो, यो एउटा अनि अर्कोमा चाहिँ खाएको मात्रै हाल्नुपर्छ कि क्या हो, कसो गरौँ अबे। तर यो एउटालाई नै ह्यान्डल गर्नु कस्तो गाह्रो हुन्छ, झन् दुईवटा बनायो भने त एन्जला राई त ढले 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 हुन्छ होला नि त भन्दै आयो। तर हेर्नु अब के कसो हुन्छ है गाइज। हाम्रो मम्मी नै आइपुग्नु भयो। अब चाहिँ यो भिडियो म यहीँ एन्ड गरिदिन्छु है गाइज। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, as always do like, comment, share and subscribe. यदि तपाईँहरू नयाँ हुनुहुन्छ र अन्तिमसम्म हेर्नु हुँदैछ भने प्लिज do subscribe है। अनि भोलिको भिडियोमा भेटौँला। भोलिको भिडियो चाहिँ एकदम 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 म एक्साइटेड छु भोलिको भिडियोको लागि गाइज। अनि त्यति भन्दै बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला।